हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिनु होला भन्दै म चाहिँ आजको भिडियो सुरु गर्छु। म चाहिँ यहाँ आज खोलाको बाटोतिर खोलामा पसिरहेको छु गाडी पर्खेर। म चाहिँ आज हस्पिटल जानु लागिरहेको छु। अनि हस्पिटल मेरो दुई ठाउँ जानुपर्ने छ कि आज भ्याइ नभ्याइ छ म चाहिँ आज। अनि यहाँ अब चाबेलमा जान्छु सबैभन्दा फर्स्टमा, अनि चाबेलमा चेकअप गराउँछु मम्मीलाई चाहिँ। अनि त्यहाँबाट फेरि बाबा त हस्पिटलै एडमिट हुनुहुन्छ टिचिङमा, अनि म चाहिँ त्यहाँ टिचिङमा जानु लागेको। यहाँ गाडी पर्खेर बसेको, बसै आउँदैन भने। ए कपाल पनि नुहाउनु पाएको छैन, बिहान हतार भएर। त्यो खोलाको बाटोमा पर्खिरहेको छु म चाहिँ। खोलाको बाटोमा पर्खिबसेको, गाडी आउँदैन। त्यो पहाडी त त्यो एउटा माइक्रो प्याक भइगएको रहेछ क्या माइक्रो, त्यही भएर म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। माइक्रो आएपछि जान्छु। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोहरू हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। म चाहिँ गाडी भर्खर आएँ, गाडी परबाट यो जाँदैछ, बिस्तारै आउँछ गाडी पनि। अब चाहिँ म जान्छु यो गाडीमा। म चाहिँ यहाँ हस्पिटल पनि आइसकेँ। अनि हस्पिटल आएर चाहिँ यहाँ एटिएममा बसिरहेको छु। तर टिकट काटेर बसेको, मम्मी नै आइपुगेको छैन कि, त्यही भएर यहाँ पर्खेर बसिरहेको छु कि। यहाँ चाहिँ अनि यहाँभित्र चाहिँ मान्छे म जहाँ गए पनि यति धेरै प्याक चाहिँ किन हो? म चाहिँ यता टिचिङ हस्पिटल आइसकेँ। अनि बाबालाई नै भेटेँ, ठिकै हुनुहुन्छ। अनि हामी चाहिँ अब एकछिन खाजा खाने भनेर क्यान्टिनतिर आएर बसिरहेको, खाजा खाँदै
लगाइराख्दो रहेछ हाँस्दा हाँस्दा।
म त जे पायो त्यही लाइभ्दैछु अहिले त।
बानी हुन्छ नि त।
अँ,
म त बोल्न आउँदा नि दिल त मजाले बोल्छु।
म त प्रायः पहिला त के बोल्ने भन्ने त्यस्तै हुन्छ अहिले नै।
म त खै केही बोलेको पनि छैन, के बोलेर लाउन नि आउँदैन।
यहाँ टिचिङ हस्पिटलमा आएको। त्यो माइक भयो भने त सानो स्वरले बोल्दा नै हुन्छ क्या, माइक छैन नि त।
छैन अनि त नि सुन्दैन, यत्रो बोल्नु
त्यही भएर अप्ठ्यारो लाग्छ होइन।
आफू जत्रोले बोल्ने बोल्ने हुँदैन रहेछ। उठेर गर न कपाल कस्तो राम्रो।
अनि राम्रो देखाएको छ झन् त है। यो चाहिँ हस्पिटलबाट देखेको भ्यू कति राम्रो। यो टिचिङ हस्पिटलको माथिबाट देखेको यति राम्रो देख्दो रहेछ, यति राम्रो देख्दो रहेछ, पुरै काठमाडौँ देख्दो रहेछ नि। हामी चाहिँ यहाँ हस्पिटल आएको पुरै। म चाहिँ यहाँ माथि हामी चाहिँ खाजा खानु आएको। खाजा खानु आएको ठाउँबाट चाहिँ उता स्वयम्भू पनि देख्दो रहेछ नि, स्वयम्भू पनि देख्दो रहेछ। यता स्वयम्भू पनि देख्दो रहेछ। हामी चाहिँ यहाँ हस्पिटलबाट कति राम्रो भ्यू देखेको। यहाँ दुईजना खाजा खानु पर्खेर बसिरहेछ। पछि तल बेडमा सुतेर हामी चाहिँ यहाँ माथि खाजा खानु आएको। पानी पर्ला जस्तै भएको छ आज भ्यू त।
गर्दा गर्दै त्यो हुँदो रहेछ कि त्यो हाम्रो पनि त्यस्तो हुन्छ, तर हेर्नु चाहिँ पऱ्यो क्या।
चेक गर्नु पऱ्यो पछि।
त्यसले त मलाई फोन गरेर जग्गा ढुक्क बेला किन पछि म्यासेज हेर्छु त आफै छक्क
छ्या, उसले चाहिँ त्यो देखेर फोन गरे।
नहसाउन।
दलालले I love you भनेपछि त मक्ख परिहाल्छ नि।
I love you गरेर
खाजा खानु पर्खेर बसेँ। के के भयो? पिज्जा निकालेन अस्ति भर्खर भन्दै रुँदै रुँदै टोइलेट भन्दै लागेको मान्छेको पुरै घुम्न गए जतिकै खाजा खाँदै बस्छ नि त।
के तिमी?
गाइजहरू भन्दै घुम्न आएको जतिकै खाजा खाएर।
होइन हौ, हामी घुम्न आएको।
ए, अलिकति मात्रै खान्छु।
यो नि खानु न, यो नि लानु उता खानु नि थोरै खाँदा हुन्छ है अलिअलि त। अब त सबै बारेर त नि सकिन्न त।
क्याप्सिकम।
खाजा खानु लाग्यौँ हामी चाहिँ अब।
मनपर्छ।
अब खाजा खाएर चाहिँ म जान्छु।
भयो।
प्लेट आयो।
ल्याइदिनु भयो।
हामीले चम्चाकै युज गरेको।
ए Thank you.
चम्चाकै हो। अँ, त्यो नि हाल्नु। तपाईँ चाहिँ यस्तो यस्तो छान्नु न, क्याप्सिकम क्याप्सिकम
पिरो पो छ कि क्या?
छैन होला।
मासु नखानु भन्ने लास्टमा यो हर्जो पर्यो, हर्जो पर्यो, मासु चाहिँ नखानु भनेको थियो।
मासु चाहिँ नखाऊ होइन।
भरे त खानु, म त्यही बोइल बनाउँछु झोल हालेर।
खानु त साथी होस्।
खायौँ हामी चाहिँ, खानु खाए ला।
है खाएँ बाबा। दिने छ।
अँ है, पिरो रहेछ।
पिरो रहेछ, धुलो लागेको छ।
खानु खानु।
खाइदेऊ खाइदेऊ अझ।
खाइदिएँ है मैले।
खानु चाहिँ उयो केक खानु अब लास्टमा।
खाऊ कि। अँ, ठिक हुन्छ।
लेभल मिल्छ।
पानी चाहिँ अलिक धेरै खानु। आफ्नै आइडिया लाउनु पऱ्यो, अलिक पातलो बनाउँछ पिरो कम भनेर होइन नाना, पानी धेरै खायो भने मलाई त्यस्तो लाग्छ।
सानी जस्तै पिरो हाल्दै।
होइन,
हाफ खाइ जस्तो छ।
अहिले त खानु हुँदैन भने होइन।
नुनिलो छ।
कस्तो मिठो पो रहेछ। के केक रे यो?
क्यारेट।
क्यारेटवाला खस्यो मिठो किन भने।
खाऊ त्यो के आफ्नो
क्लिन होला क्या त।
हुन त हो।
कसैको खाइदियो त्यसलाई कहाँ दिनु।
झरेको कति सेकेन्डमा खायो भने केही हुँदैन।
बिरामीको खाजा त ब्रेड छ। के अरे नाना यसलाई क्रिसन के क्रिसन के अरे क्रुसन क्रुसन चिज भने चिज त छैन त, म
कुसिन कुसिन चिज कुसिन कुसिन चिज
भित्र पल्लो चिज छैन, चिज राख्ने ठाउँमा त।
चिज
ल बिरामीको खाना।
मात्रै रहेछ।
म त गएँ नाना, मलाई पठाउ बोलाइदिनु न ल।
म बुक गर्छु।
म यहीँ घरै 80% यसले त भोलिसम्म भ्याउँदैन, तर आइफोनमा छिटो
घरै पऱ्यो, घरै जाने होइन?
पुग्दैन नि यो नेटहरू।
हुँदो रहेछ।
अनि
ए यो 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 फोहोर पानी आउने रहेछ, यहाँको पानी चुहेर रहेछ कि अँ रहेछ।
यो पानी चुहेको हो कि त है, त्यहाँ लिक भएको जस्तो छ क्या नि।
कति फोहोर हो यो त, पछि त मच्छर मर्छ त।
एक्सेप्ट गरेको हराउँदो रहेछ है त्यस्तो।
त्यसले क्यान्सल गर्यो होला नि।
कि मेरो मोबाइल धेरै उ भएन।
ऊ त्यो भवनमा चाहिँ गएको कि देख्छु बिरामी त, त्यही भएर म त त्यो मनमोहन भवन।
यो
अँ।
त्यहाँ पनि म त यहाँ त फर्स्ट टाइम हो।
पुरानो त त्यो र त मनमोहन।
कुन हो कुन हो?
यो त हो, यो नयाँ बनाएको क्या।
पहिलाको यो त यो हो नि पुरानो त। यता यो यिनीहरू होइन,
यिनीहरू होला नि, यिनीहरू।
अनि त्यो पनि रहेछ क्या।
अँ म त झन्
अब त मेरो हस्पिटल अब जानु रोग।
त 70 पनि नहोस् भनेर हाम्रामा चाहिँ छोड्नुहुन्थ्यो कि हस्पिटल पस्नु चाहिँ नराम्रो, 70लाई पनि।
140 पऱ्यो हौ।
140 आमामा है। अँ म त अघि अफलाइन आएको 120मा आएको। ए चिसोले मर्छ अब टाउको दुखेर। अब चाहिँ म चाहिँ घर जाँदैछु, घर हस्पिटलबाट घर अब
140
आएन न।
हेर्छ म त्यो।
तिनीहरूले यति महँगो महँगो खोज्छ नि, त्यो महँगो गर्दा पनि सस्तो नै पाउँदैन पछि इनड्राइभर पनि। म चाहिँ घर पनि आइसकेको छु त्यो हस्पिटलबाट। मलाई चाहिँ एकदमै चिसो लाग्यो क्या आज दिनभरि बाइकमा कुदेर यता र उता बाइकमा गाडीमा कुदेर चिसो लागेर केही छैन, खोकी पनि लाग्ला जस्तो भइरहेछ। अनि फेरि म चाहिँ यहाँ आएर अब हस्पिटलबाट फेरि हस्पिटलमा अब बाबालाई खाना पठाउनुपर्छ नि त, त्यही भएर खाना बनाउनु थालेँ। अनि अब खाना चाहिँ अब बाबालाई नर्मली सबै खानुहुन्छ नि त बाबाले, पिरो बाहेक पिरो र अलि झोल बढी नखानु भनेको छ, अनि चिल्लो अरू त सबै खानुहुन्छ। त्यही भएर म चाहिँ आज यहाँ चिकन बनाउँदैछु। अब चिकन बनाएर खाना चाहिँ म प्याक गरेर पठाउनुको लागि चाहिँ आज छिट्टै खाना बनाउँदैछु मैले। खाना चाहिँ मैले यहाँ अब चिकनमा हल्का ग्रेभी हालेर यसलाई पर्पल फ्राई गरेर हल्का ग्रेभी हालेर दाल भात, सादो दाल भात र यो पठाइदिनु छ खाना। त्यही भएर चाहिँ छिटो छिटो पकाउँदैछु मैले चाहिँ। घरको खाना राम्रो हुन्छ नि त बाहिरको खानाभन्दा भनेर यहाँ बेलुका कुर्न जानेलाई यो पकाउँदैछु। अनि यही पठाइदिन्छ बिरामीलाई नै खाजा, त्यही भएर आज छिट्टै खाना पकाउँदैछु। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई भन्दै आजको लागि चाहिँ यति नै। मेरो भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै आज चाहिँ म यतिमै भिडियो टुङ्गाउँछु। Thank you for watching, bye bye.